कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। हाम्रै आन्दोलनभित्र, कम्युनिस्ट आन्दोलनभित्र पनि हेर्नु न, जब कमरेड प्रचण्डले एमालेको पत्ता साफ गरिदिनुपर्छ भन्नुहुन्छ, त्यसपछि माओवादी केन्द्रका साथीहरू लाठी डन्डा लिएर खडा हुन्छन्। किनभने त्यो योग्यता, त्यो नेकपा माओवादी केन्द्र हुनुको योग्यता के हो भने म कमरेड प्रचण्डले पत्ता साफ गरिदिन्छु एमालेको भनेपछि बाटोमा लाठी लिएर निक्लिहाल्नुपर्छ। उहाँको योग्यता त्यसरी नापिन्छ। माधव कमरेडले एमालेलाई धुलो चटाइदिन्छु भनेपछि त्यसपछि हामी समाजवादीका साथीहरू त अनि पुत्ला जलाउनु पर्यो केपी ओलीको। हाम्रो योग्यता कति पुत्ला जलाउँछौँ केपी ओलीको, त्यस आधारमा त्यहाँ त्यो समाजवादीमा जोडिने एउटा त्यो अवस्था बनेको छ। कमरेड ओलीले माधव नेपालको नाम लिएर कुल्ला मात्रै गर्नुभयो भने एमालेको खास खाँटी कार्यकर्ता त बान्ता नगरिकन त उसको योग्यतै पुष्टि हुँदैन, उसले त बान्ता गर्नुपर्छ। कमरेडले कुल्ला गर्नुहुन्छ, कार्यकर्ताले बान्ता गर्छ। कमरेडले पत्ता साफ गर्ने कुरा गर्नुहुन्छ, लाठी डन्डा लिएर मान्छे खडा हुन्छ। योग्यता भनेको चाहेर नचाहेर तपाईँ त्यो संरचनाभित्र।